उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 13 पुरानो गाईघाटका सुकुम्बासी जनता आतंकित बनेका छन्। बिना कारण स्थानीय प्रशासनले घर भत्काएर जग्गा खाली गर्न सूचना जारी गरेपछि आतंकित मात्र होइन, हट्न पर्यो भने भविष्य के र कता हुने भन्ने चिन्तामा परेका छन्। लालपूर्जा पाउने आशामा बसेका उनीहरूमाथि एक्कासी प्रशासनको चेतावनी पूर्ण सूचना आएपछि निराश भएका छन्।
जे त होला होला आयो भने छाती थापिदिने, पहिले आफू मर्ने, बालबच्चा मार्ने, अनि आफू मर्ने। लो डोजर ल्याएर पेला भने नि त्यही डोजरको चक्का मुनि पस्ने, मर्ने।
बसिरहेको छ। मैले यहीँ बसेको 16 वर्ष भइसक्यो, आफूले कमाएर बसेको, आफ्नो आफूले दुःख गरेको ठाउँमा कहाँ जाने त हामी? नेपाल सरकारले कहाँ लान्छ त हामीलाई?
2028 सालदेखि बरुवा खोलाको बाढीको सामना गर्दै थोरै जग्गा ओगटेर बगरमाथि यहाँका सुकुम्बासीहरू बसेका हुन्। जिल्ला भूमि अधिकार मञ्चका अनुसार अन्दाजी 3 दर्जन भूमिहीन सुकुम्बासीहरू स्थानीय प्रशासनको सूचनाका कारण विचलित छन्। लामो समय दुःखचेलो गरेर जीवन बिताएकाले आफूहरूलाई हटाउन नमिल्ने स्थानीयको दावी छ।
अब छोडेर कहाँ जाने प्रशासनको घरभित्र? अब त कता जाने? यता बिराउँछ, जसलाई बिराउँछ उसको घरमा गएर बस्नु पर्छ।
उनीहरूको पुरानो भोग चलनको जग्गा कित्ताकाट नभएपछि हवाई मैदानको नाममा छ। उक्त जग्गामा प्राविधिक कारण देखाउँदै एयरपोर्ट नबन्ने भएपछि रङ्गशाला, कृषि बजार केन्द्र, मदन भण्डारी सभाहल लगायतका संरचनाहरू निर्माण भइरहेका छन्। हवाई मैदान अतिक्रमण माफियाको चलखेलको चपेटामा पर्दा पुराना सुकुम्बासी समेतलाई एउटै घानमा पार्नु प्रशासनको कमजोरी भएकाले उचित व्यवस्थापन बिना हटाउन नहुने भूमि अधिकार कर्मीको भनाइ छ।
उहाँहरूको हकको लागि हामी लडिरहेको छौँ र उहाँहरूलाई चाहिँ यो बस्तीबाट उठाउनु हुँदैन भन्ने हामीहरू जोरजारका साथ लागिरहेको छौँ।
यता हवाई मैदानको जग्गाप्रति गम्भीर रहेको त्रियुगा नगरपालिकाले जनाएको छ। नगरपालिकाले वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थित गर्न लागेकाले स्थानीयलाई चिन्ता नलिन आग्रह गरेको छ।
यसमा रहेका वास्तविक सुकुम्बासी र जोताहरूलाई व्यवस्थित गर्न पनि नगरपालिकाको नाउँमा जग्गा ल्याउन आवश्यक भएकोले हामीले तेस्रो नगरसभाबाट त्यो जग्गा हामीको नाममा आउनुपर्छ र यसलाई कानुनी रूपमा नै अगाडि बढाउनुपर्छ मान्यता हामीले नगरसभाबाट पास गरेका छौँ।
अहिले देखिएको समस्याको बारेमा सम्बन्धित तह र निकायमा जानकारी गराइसकेको र स्थानीयलाई व्यवस्थित गर्न नगरपालिका तयार रहेको बताइएको छ। सार्वजनिक जग्गा संरक्षणका सूचना जारी गरेकोले कोही आतंकित हुनु नपर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।